नमस्कार, दिनभरका मुख्य खबरहरूमा स्वागत छ। म राहुल कुमार ढकाल। धार्मिक संस्थाहरूमा वीरगञ्ज महानगरका आँखा, गहबामाई, गीता र महावीर मन्दिरको विवरण 7 दिनभित्र बुझाउन निर्देशन। बागलुङको डोरपाटन नगरपालिकाले किसानलाई आधुनिक प्रविधिसँग जोड्न अनुदान दियो हाते ट्र्याक्टर, 19 जना किसान लाभान्वित। नवलपरासीको पाल्ही नन्दन गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता लागु औषध कारोबारमा दोषी ठहर। भारतीय कबाड व्यवसायीहरूसँग मिलेर लागु औषध कारोबार गरेको अभियोग। रौतहटको सदरमुकाम गौरको मुटुमा रहेको गौर राइस मिलको खेल मैदानको जग्गा बिक्री गर्ने गौर नगरपालिकाका मेयर शम्भु शाहको उद्घोष, स्थानीयहरूले गरे विरोध। माइती घरमा 36,000 बढी शिक्षकहरूले प्रदर्शन गर्ने तयारी। फागुन 24 गते बृहत प्रदर्शन गर्ने। सङ्घीय शिक्षा ऐनमा आफूहरूका विभिन्न मुद्दाहरू समेटिनुपर्ने माग। प्रतिपक्षको विरोधका बावजुद प्रतिनिधि सभाबाट स्वीकृत भए 5वटा अध्यादेश। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, निजीकरण, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि, सहकारी सम्बन्धी अध्यादेश पास। महोत्तरीमा माओवादीको तराई मधेस जागरण अभियानको तयारी, 22 गते प्रचण्डले सम्बोधन गर्ने। सिरहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु सादा मृत्यु प्रकरणमा मुख्य आरोपी रूपेश मण्डल प्रहरी नियन्त्रणमा, अनुसन्धान अघि बढाइयो। भारतबाट नेपालतर्फ ल्याइँदै गरेको नेपाली 25 लाख रुपैयाँसहित भारत बिहार मोतिहारी जिल्ला घोडासहन माईस्थान चौकका 25 वर्षीय अविनाश कुमार पक्राउ। मोटरसाइकलको ह्यान्डलमा झुन्ड्याएको झोलाभित्र भेटियो नेपाली 24,71,000 र भारू 38 लाख रुपैयाँ। प्रधानमन्त्री ओलीलाई हिटलर प्रवृत्तिमा जाँदैछ सरकार भनेर प्रश्न सोध्ने पत्रकारहरू प्रकाश ओली र किशोर कुमार श्रेष्ठको संसद पास निलम्बन। पत्रकार महासङ्घदेखि संसदले गरे विरोध। अमेरिकामा गैरकानुनी रूपमा बसोबास गर्दै आएका 8 नेपालीलाई अमेरिकी विमानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झारिदियो। थप एक नेपालीलाई कतार हुँदै नेपाल पठायो। वन्यजन्तुको आक्रमणमा परी चालु आर्थिक वर्षमा 10 जनाको मृत्यु। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा गैँडा, हात्ती र बाघको आक्रमण बढ्दो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले काङ्ग्रेसको संयुक्त बैठकलाई सम्बोधन गरिरहेका बेला डेमोक्रेटका सांसद सिनेटर अल ग्रिनलाई संसदबाटै निकालियो। डेमोक्रेटिक सांसदहरूले बहिष्कार गरे बैठक। र युगान्डा टुरमा जाने नेपाली राष्ट्रिय महिला टिमलाई नेपाल क्रिकेट सङ्घले गर्यो विदाई। क्यानका सचिव पारस खड्का लगायतले टिमलाई दिए सफलताको शुभकामना। यसका साथै दिनभरका मुख्य समाचारहरू सकियो। विस्तृतमा देश विदेशमा भएका घटनाक्रमहरूबारे बुझ्न मेयरसाब.com खोलेर हेर्न सक्नुहुनेछ। सूचना, सचेतना, सहकार्यका लागि मेयरसाब सँगै रहनुहोला। नमस्ते। मेयरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।